रूपा गाउँपालिका 2 का वडा अध्यक्ष राजन सुवेदीको पहलमा शनिबार गाउँमै वृहत निशुल्क स्वास्थ्य शिविर सम्पन्न भयो। आर्थिक अभावका कारण उपचारबाट वञ्चित स्थानीयलाई लक्षित गरी पोखराबाट विशेषज्ञ चिकित्सकको टोली ल्याएर शिविर आयोजना गरिएको हो। थुम्की आधारभूत स्वास्थ्य केन्द्रले आयोजना गरेको शिविरमा पोखराबाट विशेषज्ञ चिकित्सकको टोली त्यहाँ पुगेको थियो। शिविरमा स्वास्थ्य जाँच मात्रै भएन, भिडियो एक्सरेदेखि मृगौला, सुगर र प्रेसर परीक्षणसम्म गरियो। आँखा, दाँत, स्त्री रोग, बाल रोग, हाड जोर्नी र फिजिसियन सेवा पनि उपलब्ध थियो। दिनभर चलेको शिविरमा 1000 भन्दा बढी स्थानीयले सेवा लिएका छन्। महिला रोगतर्फ 70 जनाले सेवा लिए भने हाड जोर्नीको समस्या लिएर 113 जना पुगेका थिए। सबैभन्दा धेरै 461 जनाले आँखाको परीक्षण गराए। त्यस्तै फिजिसियन सेवा 140 जना, भिडियो एक्सरे 100 जना, मृगौला परीक्षण 118 जना र सुगर परीक्षण 118 जनाले गराएका थिए। शिविरमा स्वास्थ्य परीक्षणसँगै आवश्यक औषधि र चस्मा समेत निशुल्क वितरण गरिएको थियो। शिविर उद्घाटन गर्दै वडा अध्यक्ष राजन सुवेदीले गाउँका मानिसलाई सामान्य स्वास्थ्य जाँचकै लागि पनि टाढा जानुपर्ने अवस्था देखेर यस्तो कार्यक्रम ल्याइएको बताए। उनका अनुसार जनताको समस्या नजिकबाट बुझेर सकेसम्म गाउँमै सेवा पुर्याउने प्रयास भइरहेको छ। वडा अध्यक्ष सुवेदीको यो पहलले जनप्रतिनिधि भनेको कार्यालयमा बसेर कागजमा मात्रै काम गर्ने होइन, नागरिकका वास्तविक समस्या बुझेर उनीहरू माझ पुग्न पनि सक्नुपर्छ भन्ने देखाएको छ। गाउँमै विशेषज्ञ सेवा पाएपछि स्थानीय पनि खुसी भएका छन्।